गहतको दाल, गहतको तरकारी, गहतको रस जे भने पनि हुन्छ, पाकेर रेडी भइसक्यो। अब अझै 5 मिनट जति यसलाई मैले एकदमै आरामसँग भड्काउँछु भुक्लु भुक्लु। यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ। यो विशेष गरी शरीरमा भएको पत्थरीहरू जान्छ भन्ने मान्यता छ। यो चाहिँ सकेसम्म खोजी खोजी खानु होला। यो जाडोमा धेरै उपयोगी हुन्छ। यो जाडो सकिने बेलामा एकचोटि खानुपर्छ। शरीरमा भएको चिसोपनहरू जति सबै जान्छ भन्ने मान्यता।
नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीले गहतको दाल बनाउन सुरु गरिरहेको छु। गहतलाई भिजाएको छु मैले एक रात। त्यसपछि मैले यसमा थोरै नुन राखेर प्रेसर कुकरमा सिटी लाउन बसालिदिरहेको छु। अब यता कराईमा मैले तेल बसालिरहेको छु। उता प्रेसर कुकरमा सिटी लागेर निस्किसकेको छ गहत। अब यता मैले कराईमा तेल बसालेर अब तेल राखेँ। अब यसमा मैले एकछिन तात्न दिन्छु। तातिसकेपछि मैले थोरै मरिच फुराउँछु। यो मरिच फुराइसके पछाडि अब मैले यसमा तेजपत्ता पनि फुराउँछु। आज मैले यसमा गहतमा चाहिँ एकदमै गहत त्यसै पनि गर्मी हुने भएको भएर मैले यसमा ल्वाङ राखिरहेको छैन। आज मैले तेजपत्ता र थोरै मरिच मात्रै फुराएको छु। अब यसलाई अलिकति ब्राउन भइसकेपछि म यसमा काटेर राखेको प्याजलाई पनि फुराउँछु। यसरी काटेर राखेको प्याजलाई पनि फुराउनु पर्ने हुन्छ। अब प्याज यता मजासँग गुदु गुदु पाक्दैछ। मैले सुकेको खुर्सानी पनि अलिकति फुराएँ। सुकेको खुर्सानी फुराएर हामीले एकैछिन यसलाई चलाउँछौँ। यो अलिकति ब्राउन हुन दिनुपर्छ। अनि एकदमै यो हेल्थको लागि एकदमै राम्रो हुन्छ। मैले थोरै मात्रामा तेल राखेर बनाएको छु। अब मैले यसमा काटेर राखेको टमाटर पनि राख्छु। टमाटरलाई पनि यसमा गल्नु गरी पकाउनु पर्छ। अब मैले यतातिर यो अब टमाटर पनि यसरी गल्दैछ। टमाटरलाई हामीले हल्का गल्नको लागि अलिकति चलाएर छोडिदिन्छौँ गल्नको लागि। हेर्नुहोस् त, एकदमै राम्रोसँग पाकिरहेको छ। अब यो अवस्थामा आइसकेपछि मैले कुटेर राखेको अदुवा र लसुनको पेस्टलाई पनि राखेर एकदम राम्रोसँग चलाउनको लागि, पाक्नको लागि छोडिदिन्छु। राम्रोसँग चलाइरहेको छु मैले यसमा, हेर्नुहोस् त। यसरी नै हामीले मसलाहरू सबै पाक्न दिनुपर्छ। फाइनली अब यो सबै पाकिसक्यो। अब मैले कुटेर राखेको जिरा र धनियाँको धुलोलाई पनि यसमा राखिदिन्छु। जिरो र धनियाँको धुलो राखेर यसलाई पनि हामीले मिक्स गर्नुपर्ने हुन्छ। अनि यो अवस्थामा आएपछि थोरै स्वादलाई बेसार, कलरलाई बेसार पनि राख्छौँ हामीले। अनि यसलाई राम्रोसँग चलाउँछौँ हामीले। यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। मसलाहरू सबै मिक्स हुनुपर्छ यसमा। मैले यसलाई राम्रोसँग चलाइरहेको छु। यहाँ हेर्नुहोस् त, सबै मसलाहरू राम्रोसँग पाकिसक्यो यहाँ। अब हामीले यसलाई राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यो अवस्थामा मसला एकदमै पाकेर एकदमै रेडी भइसक्यो। अब हामीले अघि जुन पकाउन छोडेका थियौँ गहत, अब ऊ चाहिँ पाकिसकेको छ। अब यसलाई ढक्कन खोलेर अब हामीले यसलाई एकदमै डाडुले थिच्न मैले रेडी गरेको छु। यहीँ गहत पाकिसक्यो। अब यसलाई मैले डाडुले एकदम अलिकति थिचेर यसलाई अलिकति पेस्ट पेस्ट बनाउँछु मैले। अब यो हेर्नु त कस्तो राम्रोसँग पाक्यो। अब यसरी मसलाहरू राम्रोसँग पाकिरहेको छ। अनि अब हामीले यो अवस्थामा आइसकेपछि अघि काटेर रेडी गरेको अलिकति त्यो हरियो लसुनलाई पनि यहाँ मैले अब राख्नेछु। मसलाहरू अलिकति तल पिँधमा लागेको निकाल्छु। अनि त्यसपछि मैले हरियो लसुनलाई पनि हामीले राख्नुपर्छ, स्वादको लागि मिठो हुन्छ। हरियो लसुनको थोरै कच्चापन जाओस् भनेर मैले अलिकति मात्रै हल्का फ्राई गर्छु मसलामा। अनि त्यसपछि हामीले गहतलाई यसमा राख्नेछौँ। यो लसुनको पातको कच्चापन पनि जानुपर्छ। अब हेर्नुहोस् त, फाइनल्ली यो थोरै कच्चापन पनि गयो। अब मैले यसमा गहतलाई राखिदिन्छु। अघि मैले फेटिसकेको छु यसलाई। अब हामीले गहतलाई यसमा राखेर कराईमा राखेर मजासँग भल्काउँछौँ। यो गहतलाई जति राम्रोसँग भल्कायो त्यति नै यो गहतमा भएको भित्रभित्र भएको औषधीय गुण बाहिर निस्किन्छ अनि एकदमै मिठो हुन्छ भन्ने एकदम मान्यता छ। शरीरको लागि एकदमै राम्रो हुन्छ। यो जाडो महिना स्टार्ट हुँदा खाने अनि जाडो सकिने बेलामा एकचोटि खायो भने चाहिँ शरीरमा जाडो महिनामा बसेको चिसोहरू, पसेको चिसोहरू सबै निस्किन्छ भन्ने मान्यता छ। हाम्रो बुढापाका आमा बुवाहरूले भन्नुहुन्छ। हाम्रो आमा बुवाहरूले भन्नुभएको चिज चाहिँ एकदमै राइट हुन्छ सधैँभरि। अनि मजासँग अब गहत पाक्दैछ। थोरै मैले यसमा पानी थप्दैछु। पानी यसको त रस रस नै खाने भनिन्छ, त्यसैले हजुरहरूलाई कति क्वान्टिटीमा पानी चाहिन्छ त्यही अनुसार पानी राखेर मजासँग यसलाई बोइल गरेर खानुहोस् होला। यो मजासँग पाक्दैछ, हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोस् है। पाकिरहेको छ है। यसलाई चाहिँ एकदम बिस्तारै चलाउँदै चलाउँदै पकाउनु पर्ने हुन्छ। यो पिँधमा लाग्ने सम्भावना हुन्छ। अलिकति स्मोकी फ्लेभर आयो भने चाहिँ यसमा मिठो हुँदैन। त्यसैले हामीले एकदमै पिँधमा चलाइ चलाइ पिँधमा नलागोस् भनेर एकदमै राम्रोसँग चलाएर पकाउनु पर्ने हुन्छ। एकदमै सानो ग्यास बनाएर आरामसँग यो गहतमा भित्रभित्र भएका औषधीय गुणहरू जति बाहिर निस्कियोस् भनेर एकदमै चलाइ चलाइ यसलाई थिची थिची मिची मिची गर्दै चलाएर पकाउनु पर्ने हुन्छ। मैले पनि एकदम आरामले पकाइरहेको छु। हेर्दा यसको यसरी पाक्दाखेरि नै हेर्दा नै कस्तो खाउँ खाउँ जस्तो एकदम मिठो स्मेल आउँछ। यसको चाहिँ एकदमै राम्रो हुन्छ। यो पाकिरहेछ, निरन्तर पाकिरहेको छ। यसलाई चाहिँ 10-12 मिनटमा यो राम्रोसँग पर्फेक्ट पाक्छ। यसलाई चाहिँ एक दिन अगाडि भिजाएर राख्नुपर्ने हुन्छ। यो पाकिसक्यो। यतिको पाकिसकेपछि मैले माथिबाट काटेर राखेको हरियो खुर्सानी अलिकति छरेको छु। हरियो खुर्सानी, हरियो धनियाँले चाहिँ यसमा एकदम मिठो स्वाद दिन्छ, बास्ना मिठो आउँछ हरियो धनियाँले। हरियो धनियाँ हजुरहरूले राख्नु भए पनि हुन्छ, नराख्नु भए पनि हुन्छ। अब अहिले चाहिँ हरियो लसुनको सिजन हुँदाखेरि चाहिँ हरियो लसुनहरू राख्नुभयो भने चाहिँ हरियो लसुन चाहिँ एकदमै टेस्ट, एकदमै मिठो स्वाद आउँछ यो गहतको रसमा। गहतको झोल, गहतको रस, गहतको तरकारी जे भन्दा पनि भयो। यो चाहिँ स्वास्थ्यले भरिपूर्ण, औषधिले भरिपूर्ण गहतको तरकारी बनेर रेडी हुँदैछ यहाँ मेरो। हजुरहरू पनि यसरी नै पकाउनुहोस् होला, आफ्नो भान्सालाई सुधार्नुहोस् होला, आफ्नो भान्सामा औषधिले भरिपूर्ण चिजहरू पकाउनुहोस् होला भन्न चाहन्छु म। आफू हेल्दी भयो भने सबै चिज राम्रो हुन्छ। त्यसैले आफ्नो सबैभन्दा पहिला आफ्नो भान्सा सुधार्न जरुरी छ। त्यसैले हामीले आफ्नो भान्सामै सकेसम्म बाहिरको जङ्क फुडहरू नखानुहोस् होला, घरकै खानेकुराहरू खानुहोला भन्न चाहन्छु।
फाइदा छ, त्यसैले चाहिँ मैले यो गहत ल्याएर बनाएको छु। एकदमै मिठो छ। यो चाहिँ रामेछापको गहत हो, मेरो लागि गिफ्ट आएको थियो, त्यसैले मैले फेरि पनि बनाएँ यो गहत। एकदमै मिठो छ। गाउँको गहत भन्ने बित्तिकै एकदम राम्रोसँग पाक्छ। यस्तो राम्रो भएर पाकेको छ लपक्कसँग। ल, फाइनली गहत पाकेर रेडी भयो। अब चाहिँ म गहतलाई खानासँग, यो खानासँगै मिठो हुन्छ, रोटीसँग भन्दा पनि खाना अनि त्यत्तिकै सुपको रूपमा मिठो हुन्छ। मैले यो गहतलाई आज खानाको रूपमा प्रयोग गर्दैछु, खानासँग युज गर्दैछु, राइससँग। यो चाहिँ खानासँग मिठो हुन्छ, रोटीसँग चाहिँ अलिकति मिठो लाग्दैन मलाई। अब जेसँग टेस्टी हुन्छ त्यसैसँग खानुहोला हजुरहरू पनि। एकदमै मिठोसँग गहतको दाल पाकिरहेको छ। इन्जोय गर्नुहोला हजुरहरू पनि आफ्नो फ्यामिली मेम्बरहरूसँग पकाएर खाएर ह्याप्पी हुनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।